आज हामी तपाईलाई 5 सूत्र यहाँनिर प्रस्तुत गर्दैछौँ जसले शरीरमा कुनै प्रकारको रोग लाग्नै दिदैन। नेपालीको औसत आयु 70 वर्षको हाराहारीमा छ। बेलायतको मेडिकल जर्नल the लान्सेटले दक्षिण एसियामा श्रीलङ्कापछि नेपालीको उमेर बढी देखाएको छ। उमेरको आयतन त तन्किएको छ, जो आफैमा खुसी मान्नुपर्ने कुरा हो, तर यत्तिका उमेरसम्म हामी कसरी बाँच्छौँ? के 70 वर्षको हाराहारीमा पुग्दा पनि हामी तन्दुरुस्त, स्वस्थ, ऊर्जावान र खुसी हुन्छौँ, या त रोगले थलिएका जीर्ण पाको रोगी शरीर लिएर घिस्रिन्छौँ? सत्य के हो भने निश्चित उमेर पार गरेपछि हामीले देह त्याग गर्छौँ। यद्यपि जति उमेरसम्म बाँचिन्छ त्यस अवधिसम्म स्वस्थ एवं निरोगी भएर बाँच्न सक्नु नै ठूलो उपलब्धि हो। भगवान गौतम बुद्धले पनि जीवनभर निरोगी हुनुलाई उपहारको रूपमा व्याख्या गरेका छन्। तर अहिलेको परिदृश्य फरक छ। युवा अवस्था नपुग्दै कोही दमले निसासिरहेका छन्, कोही क्यान्सरले छटपटाइरहेका छन्, कसैलाई उच्च रक्तचापले गलाइसकेको छ, कसैलाई मधुमेहले छोपिसकेको छ। किन यस्तो भइरहेको छ त? किनभने हामी बाँच्ने वायुमण्डल दूषित छ। हामीले पिउने पानीदेखि खाने भोजनसम्म विषाक्त छ। त्यसभन्दा खराब त हाम्रो जीवनशैली छ। सधैँ ऐस आराम खोज्ने, मिठो मसिनो खानामा पल्कने हामी उमेर नपुग्दै रोगका शिकार बनिरहेका छौँ। हो, हामी रोगी हुनुमा हाम्रै जीवनशैली जिम्मेवार छ। स्वस्थ, निरोगी, तन्दुरुस्ती जीवनका लागि हामी आफ्नै प्रयास पनि काफी छ। खानपानमा सतर्कता र जीवनशैलीमा अनुशासन अपनाएर हामी स्वस्थ हुन सक्छौँ। कसरी पाउने स्वस्थ जीवन? यदि आफ्नो लागि समय कम छ भने 10 मिनेटमै केही टिप्स अपनाएर पनि स्वस्थ रहन सकिन्छ। सानो गल्तीले पनि आफ्नो स्वास्थ्यमा असर गरिरहेको हुन्छ। व्यस्त जीवनशैलीको कारण आफ्नो लागि समय निकाल्न सकिँदैन, जसले असर सिधै हाम्रो स्वास्थ्यमा पर्छ। हामीले हाम्रो स्वास्थ्यको बेलैमा ख्याल राखेनौँ भने विभिन्न रोगको शिकार बन्न सकिन्छ। त्यसैले कम समय भए पनि आफ्नो स्वास्थ्य सुधार्ने कोसिस गर्नुपर्छ। नम्बर 1, दैनिक एकै समयमा उठ्नु। दैनिक 7-8 घण्टा सुत्नु स्वास्थ्यको लागि आवश्यक हुन्छ। समयमै सुत्ने र समयमै उठ्ने बानीले रोगसँग लड्न सक्ने क्षमता पनि बढ्छ। त्यसैले दैनिक एकै समयमा उठ्नको लागि अलार्म लगाएर सुत्ने बानी गर्नुपर्छ। नम्बर 2, ब्रेकफास्ट गर्ने बानी बसाल्ने। बिहानको समयमा ब्रेकफास्ट नगर्नाले स्वास्थ्यमा नराम्रो असर गर्छ। बिहानको खानाले दिनभरिको लागि ऊर्जा दिन्छ। ब्रेकफास्टमा स्वस्थ आहारको सेवन गर्नु राम्रो हुन्छ, जस्तै मौसम अनुसारको फलफूल, जुस, उसिनेको अन्डा आदि। 3 नम्बर, पर्याप्त मात्रामा पानी पिउनु। दैनिक 7-8 गिलास पानी पिउनुपर्छ। पानीले शरीरलाई डिहाइड्रेट हुनबाट बचाउनका साथै विभिन्न स्वास्थ्य सम्बन्धी समस्याबाट पनि बचाउँछ। पानीले शरीरमा भएको विषाक्त पदार्थको नष्ट गर्छ। यसको सेवनले पेट पनि स्वस्थ राख्दछ। 4 नम्बर, हरियो सागसब्जीको सेवन। हरियो सागसब्जीमा भिटामिन, मिनरल, फाइबर, आइरन पाउनका साथै अन्य पौष्टिक तत्त्वको राम्रो स्रोत हो। त्यसैले स्वास्थ्यका लागि लाभदायक हुन्छ। यसमा क्यालोरी र फ्याटको मात्रा कम भएकोले शरीरको तौल पनि नियन्त्रणमा राख्छ। 5 नम्बर, सिँढीको प्रयोग। लिफ्टको सट्टा सिँढीको प्रयोग गर्नु स्वास्थ्यको लागि लाभदायक हुन्छ। यसले शारीरिक रूपमा कसरत हुन्छ र शरीरको तौल नियन्त्रण राख्छ। सिँढीको प्रयोग गर्नाले शरीरको फ्याट बर्न हुन्छ।